तपाईँहरू आयुक्तहरू बिचमा पनि कुनै एउटा कन्फ्युजन थियो कि छाप्ने, छाप्दै गर्ने, रोक्ने, अदालतको जवाब के पठाउने भन्ने किसिमको दुविधा पनि थियो?
होइन, दुविधा थिएन। हामी बिचमा व्यापक एउटा लोकतान्त्रिक किसिमबाट छलफल बहस त हुनु जरुरी पनि छ। हामी 5 जना आयुक्तहरू छलफल बहस गरिराखेका थियौँ कि कसरी अगाडि जाने। कोर्टको जुन सुप्रिम कोर्टको आदेश छ र पहिलोचोटिको आदेश, त्यसपछि दोस्रोचोटिको आदेश, यसको बारेमा आयोगले व्यापक छलफल गरेर एउटा निकास निकालेको छ। त्यो अनुसार हामी गइराखेका छौँ।
तपाईँले अघि लोकतन्त्रको त्यस्तो ठुलो दुवाई दिनुभयो, मलाई यो प्रश्न सोध्न त्यति राम्रो लागिरहेको छैन, तर समाजमा एक किसिमको टिप्पणी के छ भने जसरी समाज विभाजित छ अथवा जसरी राजनीतिक दलहरू विभाजित छन् त्यसरी निर्वाचन आयोग पनि विभाजित छ, तपाईँहरू पनि विभाजित हुनुहुन्छ।
के भने युनिटी इन the diversity एउटा कुरा छ नि त, यो कुरा त
तर इन्ट्रेस्टिङ डाइभर्सिटी छ नि तपाईँहरू सबैलाई।
छैन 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 छैन।
हरेक राजनीतिक दलले आफ्नो स्वार्थ अनुरूप चाहिँ सिफारिस गरेर पठाउँछ आयुक्तमा, त्यो त भागबन्डै अनुसार हुन्छ।
अब यो कुराको तपाईँले, अब तपाईँ जस्तै बौद्धिक साथीले यो कुरा बुझ्नुपर्ने कुरा के हो भने संवैधानिक परिषदको सिफारिसमा आउँछ नि त, र हामी कुनै न कुनै डिसिप्लिनमा आफ्नो अनुभव प्राप्त गरेर काम गरिराखेका हुन्छौँ र त्यही सोसाइटीभित्रबाट नै कसैले सिफारिस गर्नुपर्ने हुन्छ। त हामीले सिफारिस गरिसकेपछि यहाँ आइसकेपछि हामी कसैको पक्ष विपक्षमा गर्दैनौँ है। त्यो हामी तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु कि हाम्रो निर्वाचनको एउटा विषय आयोगको ऐन जुन छ त्यसमा सर्वसम्मत निर्णयको व्यवस्था छ। हामी कुनै एउटा आयोगभित्रका आयुक्तहरूले आफ्ना फरक मत राख्दैमा त्यो हुँदैन। हामी व्यापक छलफल गर्छौँ र अन्तमा हामीले सहमति गरेर निकास निकालेर गएको छौँ। मलाई यो एकदम राम्रै अभ्यासको जानकारी 64को 70को पनि र अहिले म के अरे लिडरसिपमै छु अहिले, त्यसकारण यस्ता कुराहरू हुँदैन। अब समाज विभाजित छ, देश विभाजित छ, त्यस्तो कुरा होइन, स्वाभाविक हो। कुनै पनि समाजमा एकै किसिमको सबै कुराहरू हुँदैन। त्यसले तर यी हुँदाहुँदै पनि नेपालको शासन व्यवस्था, नेपालको सामाजिक व्यवस्था, आर्थिक व्यवस्था एउटा प्रोग्रेसिभ वेमा अगाडि बढिराखेको छ, देश अग्रगामी अवस्थामा छ, होइन? यी सबै कुराहरू छन्। एउटा लोकतन्त्रको कुरा गर्छौँ हामी, संहिताको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ। अब तपाईँ खालि अब विभाजित कुरा मात्रै गरेको भएदेखि यो उपलब्धि प्राप्त हुन्थ्यो। त्यसकारण निर्वाचन आयोगमा पनि हामी 5 जना जुन आयुक्तहरू छौँ, आयुक्तहरूको बिचमा व्यापक छलफल हुन्छ, छलफल हुन्छ र हामी एउटा
होइन, मैले भनेको त्यो छलफलमा तपाईँहरूले कति आफ्नो धर्म राख्न सक्नुहुन्छ, आफ्नो पेसा अथवा आफ्नो पदको मर्यादाको जस्तो।
धर्म नराखेको भएदेखि तपाईँ आफै विचार गर्नुहोस् न, धर्म नराखेको भएदेखि हामी अहिलेसम्म यहाँसम्म आइपुगेको हुन्थ्यौँ।
बिल्कुल बिल्कुल आजसम्मको निर्वाचनको लागि त सलाम छ अयोधीजी, लोकतन्त्रको लागि एउटा निर्वाचनको कति महत्त्व हुन्छ र तपाईँहरूले कति दुःखका साथ निर्वाचन सम्पन्न गराउनु भएको छ त्यसप्रति ठुलो सम्मान छ।
ओहो, धन्यवाद।
तर यदाकदा यस्ता घटनाहरू पनि देख्छौँ हामी कि बडो हास्यास्पद लाग्छ। जस्तो भरतपुरमा मतपत्र च्यातिएको विषयमा तपाईँहरूको निर्णय बाहिर सुन्दै गर्दाखेरि प्रशस्त तपाईँहरूभित्र आफै पनि विभाजित भएको, कन्फ्युज भएको, इन्ट्रेस्टहरू राखेको त देखियो नि होइन?
होइन, त्यो त अब तपाईँ त्यस्तो कुरा, अब यस्ता कुराहरू ल्याउनु पर्ने कारण के छ? तपाईँ पनि कतै त्यतैतिर पनि डाइभर्ट हुनुहुन्छ कि एउटा स्वतन्त्र मिडियाले यस्तो प्रश्न नगर्नुपर्ने हो। कारण त्यही त हामीले त 14 गते इमान्दार त कि देश नै इमान्दार हो नि त।
आगामी दिनमा तपाईँहरू इमान्दार हुनुहोस् भन्ने चाहना
हामी मात्रै इमान्दार भएर हुन्छ, तपाईँ इमान्दार हुनुपर्छ।
हुँदैन। हामी मेरो मेरो
हाम्रा सरोकारवालाहरू, राजनीतिक दल, उम्मेदवार सबै इमान्दार हुनुपर्छ।
मेरो एउटा मात्रै प्रश्न के हो भने तपाईँहरू कतै कतै टिल्ट त भइरहनु भएको छैन, त्यति मात्रै हो।
सुन्नुहोस्, त्यही कुरा म त्यस कारण हामीले त्यसमा त्यसलाई उदाहरणको रूपमा लिएर हुँदैन, त्यसमा हामीले सहमत गरेर नै गरेका छौँ, सर्वसम्मत भएको छ त्यसमा।